समादरणीय सज्जनहरू, हामी चिना हेर्ने सरल विधि अन्तर्गत ज्योतिषका अत्यन्त महत्त्वपूर्ण श्रृङ्खलाहरू अध्ययन गरिरहेका छौँ। आजको बसाइमा हामी मेष लग्नको कुण्डलीमा शनि ग्रहले कुण्डलीको कुन भावमा गएर बस्दा जातकलाई कस्तो प्रकारको फल दिन्छ भन्ने कुराहरू सटिक र सूक्ष्म ढङ्गले अध्ययन गर्नेछौँ। मेष लग्नको कुण्डलीमा शनि ग्रह दशम भाव र एकादश भावको स्वामी ग्रह मान्ने गरिन्छ, किनभने दशम भावमा मकर राशि छ जुन शनिको राशि हो र एकादश भावमा कुम्भ राशि छ जुन शनिको मूल त्रिकोण राशि। यो कुण्डलीमा शनि ग्रह एउटा दशम स्थानको करियरको मान प्रतिष्ठा फेमको भावको स्वामी ग्रह र अर्को एकादश इच्छा पूर्तिको भावको स्वामी ग्रह भएको कारणले गर्दा लग्नेशको शत्रु भए तापनि लग्नेश मङ्गलको शत्रु मान्ने गरिन्छ, किनभने मङ्गल ग्रह अग्नि तत्त्व प्रधान ग्रह हो भने शनि ग्रह वायु तत्त्व प्रधान ग्रह हो। सोही कारणले यिनीहरू दुईटाको बीचमा शत्रुता पनि रहेको छ। मङ्गल ग्रह एउटा शीघ्रताको कारक, हतारको कारक मानिन्छ भने शनि ग्रहलाई विलम्बको कारक, धैर्यताको कारक पनि मान्ने गरिन्छ। सोही कारणले गर्दा यिनीहरू दुईटाको बीचमा शत्रुता भए तापनि यो कुण्डलीमा दशम भाव जो अत्यन्त महत्त्वपूर्ण भाव छ र एकादश भाव पनि अत्यन्त महत्त्वपूर्ण भावको स्वामी भएको कारणले गर्दा यो कुण्डलीमा शनि ग्रहलाई चाहिँ सम संज्ञा दिएको छ, न अत्यन्त उत्तम न अत्यन्त अधम, सम संज्ञा दिएको छ। सोही कारणले गर्दा यदि शनि ग्रह लग्नमा आएर बस्दाखेरि कस्तो फल हुन्छ त भन्दा लग्नमा मङ्गलको राशिमा आएर बसेको शनि ग्रह चाहिँ नीचको मान्ने गरिन्छ। सोही कारणले गर्दा लग्नमा नीच भएर बसिसके पछाडि यस्तो व्यक्तिलाई स्वास्थ्यमा चाहिँ अत्यन्त समस्याको स्थितिहरू, व्यक्तिले डिसिजन मेकिङ क्षमतामा अत्यन्त समस्याको स्थितिहरू, व्यक्ति अत्यन्त आलसी, अत्यन्त विलम्बले यस्तो व्यक्तिले करियरमा सफलता प्राप्त गर्ने स्थितिहरू हुन्छ भने यस्तो व्यक्तिले करियरको कारणले गर्दा जीवनमा धेरै सङ्घर्षहरू गर्नुपर्ने स्थितिहरू पनि बन्ने गर्दछ। लग्नबाट व्यक्तिको स्वभाव र व्यक्तित्वको भावमा आएर नीच भएर बसिसके पछाडि यस्तो व्यक्तिलाई माथि उठ्नको लागि इज्जत, प्रतिष्ठा, मान, फेम प्राप्त गर्नको लागि अत्यन्त सङ्घर्ष गर्नुपर्ने स्थितिहरू बन्ने गर्दछ। अब यो व्यक्तिलाई आफ्नो सोसल सर्कलको भावको मालिक पनि लग्नमा आएर नीच भएको कारणले गर्दा सोसल सर्कलको कारणले पनि यस्तो व्यक्तिलाई अत्यन्त जीवनमा चाहिँ सङ्घर्ष र समस्याको स्थितिहरू पनि झेल्नुपर्ने अवस्था बन्छ। यही शनि ग्रहले तृतीय भावमा दृष्टि दिएर व्यक्तिलाई अत्यन्त धेरै सङ्घर्ष गराइदिने हुन्छ। आफूभन्दा साना चाहिँ भाइ बहिनीहरूसँगको सम्बन्ध अत्यन्त खराब गराइदिन्छ। व्यक्तिलाई गलासँग सम्बन्धित समस्याहरू पनि यस्तो अवस्थामा दिन सक्छ। कम्युनिकेसनमा प्रब्लमको स्थितिहरू र यस्तो अवस्थामा व्यक्तिलाई खेलकुद अथवा विभिन्न साहित्यिक कार्यहरू गर्दा पनि त्यसमा प्रब्लमहरू, समस्याहरू अथवा एक्सिडेन्टहरू, इन्जुरीहरू गराइदिने स्थितिहरू पनि बन्ने गर्दछ। यही शनि ग्रहले सप्तम दृष्टि जब दाम्पत्यमा देख्छ, यसले दाम्पत्यलाई पनि खराब गराइदिने स्थिति बन्ने गर्दछ। दाम्पत्यमा व्यक्तिलाई अत्यन्त समस्याको स्थितिहरू, सम्बन्ध विच्छेदको स्थिति पनि यसले बनाइदिन सक्छ भने सम्बन्धमा मतभेदको स्थितिहरू निरन्तर रूपमा यसले बनाइदिने हुन्छ। कतिपय अवस्थामा व्यक्तिको विवाहलाई अत्यन्त विलम्ब पनि गराइदिने गर्दछ। व्यक्तिको दैनिक जीवनमा गरिने क्रियाकलापहरूमा पनि अत्यन्त अस्तव्यस्त र अत्यन्त नराम्रो खालको फल चाहिँ शनि ग्रहले दिने गर्दछ। यही शनि ग्रहले दशम भावमा दृष्टि दिए पनि व्यक्तिलाई करियरमा श्रेष्ठ सफलता प्राप्त गर्न अत्यन्त कठिनाइ हुन्छ। व्यक्तिलाई काम त गर्छ तर चाहिँ व्यक्तिले श्रेष्ठ आम्दानी प्राप्त गर्न अत्यन्त कठिनाइ हुन्छ। आय आम्दानीको भावको मालिक पनि नीच भएर बसेको कारणले गर्दा व्यक्तिलाई करियरमा, मान प्रतिष्ठामा, हरेक प्रकारको क्षेत्रहरूमा चाहिँ अत्यन्त सङ्घर्षका साथ अगाडि बढ्नुपर्ने स्थितिहरू बन्ने गर्दछ। आलस्यको चाहिँ कारक ग्रह पनि शनि ग्रहलाई मान्ने गरिन्छ। अब यही ग्रह यदि शनि ग्रह चाहिँ द्वितीय भावमा आएर बस्दा कस्तो प्रकारको फल हुन्छ भने द्वितीय भाव भनेको बाणीको, परिवारको र धन सम्पत्तिको भावको स्वामी ग्रह। आएको मालिक धनको भावमा आएर बस्नु त स्थिति श्रेष्ठ मानिन्छ। मित्र राशिमा पनि आएर बसेको छ शनि ग्रह र करियरको भावको मालिक द्वितीयमा आएर बस्नु पनि व्यक्तिलाई कार्यक्षेत्रबाट धन प्राप्ति हुने स्थितिहरू त बन्ने गर्दछ। तर यो कुण्डलीमा मारक ग्रह, मारकत्व पनि भएको कारणले गर्दा, अशुभ पनि भएको कारणले गर्दा यस्तो व्यक्तिको खानपिनमा सावधानी हुनुपर्ने स्थिति बन्छ भने व्यक्तिले बाणी पनि अत्यन्त सोचेर बोल्नुपर्ने स्थितिहरू बन्ने गर्दछ। परिवारबाट केही न केही टाढा हुनुपर्ने स्थितिहरू र यस्तो व्यक्तिलाई बाणीको कारणले पनि केही न केही समस्या आइपर्ने स्थितिहरू पनि बन्ने गर्दछ। खानपिनमा अत्यन्त सावधानी, बाणीमा अत्यन्त सावधानी र परिवारसँगको सम्बन्धमा अत्यन्त सावधानी अपनाएर अगाडि बढ्नुपर्ने स्थितिहरू देख्ने गरिन्छ। द्वितीय भावमा बसेको शनिले तृतीय दृष्टिले जब मातालाई देख्छ, चतुर्थ भावलाई देख्छ, व्यक्तिलाई घरको सुखमा कमी, मानसिक मेन्टल पिसमा डिस्टर्बको स्थितिहरू, माताको स्वास्थ्यमा समस्याको स्थितिहरू बन्छ भने व्यक्तिलाई घर जग्गा जमिन किन्नको लागि पनि यसले अत्यन्त विलम्ब गराइदिने स्थितिहरू बन्ने गर्दछ। यही शनि ग्रहले जब सातौं दृष्टिले अष्टम भावमा देखेर व्यक्तिलाई मानसिक रूपमा विभिन्न खालको समस्याहरू, अकस्मात दुर्घटनाको योगहरू पनि बनाइदिन्छ भने व्यक्तिको आयुलाई त लामो बनाइदिए पनि व्यक्तिलाई जीवनमा सङ्घर्ष र तनावको स्थितिहरू अत्यन्त बढी गराइदिने स्थिति बन्ने गर्दछ। यही शनि ग्रहले जब दशम दृष्टिले एकादश भावलाई देख्छ व्यक्तिलाई आय आम्दानी इच्छा पूर्तिको स्थितिहरू अत्यन्त श्रेष्ठ बनाइदिन्छ भने व्यक्तिलाई सानोतिनो रोग पनि शनिको दशामा निश्चित रूपमा लाग्ने स्थितिहरू बन्ने गर्दछ। अब यदि शनि ग्रह तृतीय भावमा गएर बस्दा कस्तो प्रकारको फल हुन्छ त भन्दा तृतीय भाव भनेको व्यक्तिको कम्युनिकेसनको भाव, व्यक्तिको आफूभन्दा मुनिका भाइ बहिनीहरूको भाव मान्ने गरिन्छ। दशम र एकादश भावको स्वामी ग्रह र यो कुण्डलीको मारक ग्रह यदि तेस्रो भावमा आएर बस्नु व्यक्तिलाई करियरमा सफल हुनको लागि पनि अत्यन्त सङ्घर्ष गर्नुपर्ने स्थिति हुन्छ। व्यक्तिलाई लाभ आम्दानी गर्नको लागि पनि अत्यन्त सङ्घर्ष गर्नुपर्ने हुन्छ। व्यक्तिलाई कम्युनिकेसनको क्षेत्रहरूबाट अथवा चाहिँ नेटवर्क व्यवसायहरू, मार्केटिङको क्षेत्रहरूबाट अथवा अनलाइन क्षेत्रहरूबाट, साहित्य कलाकारिताको क्षेत्रहरूबाट पनि यस्तो व्यक्तिले आय आम्दानीहरू गर्न सके तापनि व्यक्तिले करियरको लागि, नाम मान प्रतिष्ठाको लागि र आय आम्दानीको लागि जीवनमा सङ्घर्ष गर्नुपर्ने स्थितिहरू बन्ने गर्दछ भने आफूभन्दा मुनिको सन्तानहरूसँगको सम्बन्धलाई पनि अत्यन्त श्रेष्ठ चाहिँ बनाइदिँदैन, यसले प्रब्लमेटिक स्थितिहरू नै बनाइदिन्छ। यो शनि तेस्रो दृष्टिले जब पञ्चममा देख्छ सन्तानमा चाहिँ विलम्ब हुने, व्यक्तिको दिमागमा चाहिँ विभिन्न प्रकारको चाहिँ नेगेटिभिटीहरू पनि हुन्छ, मानसिक रूपमा यसले समस्या पनि दिन्छ, टेन्सन एन्जाइटीहरू पनि गराइदिने स्थितिहरू बन्छ भने व्यक्तिलाई पढाइमा पनि रेगुलर अगाडि बढ्नको लागि यसले डिस्टर्बेन्सहरू दिन्छ। यही शनि ग्रहले जब भाग्य भावमा दृष्टि दिन्छ पिताको सम्बन्धलाई पनि बिगारिदिने हुन्छ, भाग्य उदयमा विलम्ब गराइदिने हुन्छ, व्यक्तिलाई विदेशमा गएर चाहिँ सङ्घर्ष गर्नुपर्ने स्थितिहरू पनि बन्ने गर्दछ भने व्यक्तिले धर्मलाई पनि पूर्णतया आस्थाको साथले मान्न चाहिँ अत्यन्त नदिने खालको स्थिति बन्ने गर्दछ। यही शनि ग्रहले जब द्वादश भावमा देख्छ व्यक्तिलाई खर्चहरू गराइदिने, व्यक्तिको निन्द्रामा डिस्टर्बेन्सहरू गराइदिने, अनायास खर्चको स्थितिहरू, निन्द्रामा डिस्टर्बेन्सको स्थितिहरू यसले बनाइदिन्छ भने व्यक्तिको मेन्टल पिसलाई पनि यसले डिस्टर्ब गराइदिने स्थितिहरू बन्ने गर्दछ। व्यक्तिलाई विदेश जानुपर्ने स्थितिहरू, विदेशको योग पनि यस्तो अवस्थामा बनाइदिने गर्दछ। अब यदि यही शनि ग्रह चतुर्थ भावमा आएर बस्दा कस्तो फल हुन्छ भने चतुर्थ भाव भनेको मेन्टल पिसको भाव, चन्द्रमा शत्रु राशिमा आएर बसेको, शनि ग्रहले विलम्ब गराइदिने हुन्छ। घर जग्गा जमिन बनाउनको लागि पनि व्यक्तिलाई धेरै सङ्घर्ष गर्नुपर्ने, मानसिक रूपमा व्यक्तिलाई सदैव डर त्रास अथवा भयको स्थितिहरू, विभिन्न घरको जिम्मेवारीले व्यक्तिलाई कहिले पनि साथ नछोड्ने स्थितिहरू बन्छ भने व्यक्तिको हेल्थमा पनि विभिन्न खालको प्रब्लमहरू दिन्छ यसले। जब यहाँबाट शनिले तेस्रो दृष्टिले छैटौँ भावमा देख्छ व्यक्तिलाई रोग ऋण र शत्रुहरू, रोग पनि दिन्छ तर रोगबाट मुक्ति पनि गराइदिन्छ, शत्रुहरूसँग लड्नको लागि यसले शक्ति पनि दिने अवस्था बन्छ भने रोग स्वास्थ्यको पनि विशेष ख्याल गर्नुपर्ने अवस्था पनि व्यक्तिले बन्ने गर्दछ। घरको कारणले गर्दा अथवा चाहिँ परिवारको कारणले गर्दा व्यक्तिले जीवनमा विभिन्न खालको सङ्घर्षहरू अत्यन्त आफ्नो जीवनमा चाहिँ गर्नुपर्ने स्थितिहरू बन्ने गर्दछ। करियरको भावमा दृष्टि राखेर यसले करियरलाई अत्यन्त श्रेष्ठ बनाइदिने स्थितिहरू बन्ने गर्दछ। करियरबाट यस्तो व्यक्तिले विलम्बले होस् सफलता प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। शनिको दशम दृष्टि लग्नमा पर्दा व्यक्तिलाई आलस्यको स्थितिहरू, विभिन्न रेस्पोन्सिबिलिटीको स्थितिहरू, जिम्मेवारीको स्थितिहरू र व्यक्तिको शरीरमा विभिन्न प्रकारको कष्टको स्थितिहरू, हार्डवर्कको स्थितिहरू पनि यस्तो अवस्थामा शनि ग्रहले बनाइदिने गर्दछ। अब यही शनि ग्रह यदि पञ्चम भावमा गएर बस्दा सन्तानमा विलम्ब, शिक्षामा पनि विलम्बको स्थितिहरू, प्रेम सम्बन्धमा हानिको स्थितिहरू बनाइदिन्छ भने व्यक्तिलाई चाहिँ सन्तानसँगको सम्बन्धहरू पनि खराब गराइदिन्छ। कतिपय अवस्थामा सन्तान रहनको लागि पनि प्रब्लम गराइदिने स्थितिहरू बन्ने गर्दछ, किनभने शत्रुको राशिमा आएर बसेको कारणले गर्दा यसले चाहिँ नि पञ्चम भावलाई अत्यन्त हानि गरिदिन्छ। व्यक्तिलाई करियरको लागि केही न केही सपोर्ट त गरिदिन्छ, तर स्वास्थ्य सम्बन्धी, व्यक्तिको पेटसँग सम्बन्धित कुराहरूमा र व्यक्तिको सन्तानसँग सम्बन्धित कुराहरूमा, प्रेमसँग सम्बन्धसँग सम्बन्धित कुराहरूमा यसले अत्यन्त हानि गर्ने स्थितिहरू बन्ने गर्दछ। अब यही शनि ग्रहले तेस्रो भावको दृष्टि जब सप्तम भावमा दिन्छ, सप्तम भावलाई केही न केही चाहिँ सुरक्षा दिन्छ, आफ्नो दिग्बली स्थान पनि हो, शुक्र ग्रहको राशि पनि हो। सोही कारणले गर्दा केही न केही सङ्घर्ष, केही न केही विलम्ब गराइदिए पनि व्यक्तिलाई दाम्पत्य जीवनको सुख चाहिँ नि दिने स्थिति बन्ने गर्दछ। अब यही शनि ग्रहले यदि चाहिँ नि सातौँ दृष्टिले जब एकादश भावलाई देख्छ, व्यक्तिलाई आय आम्दानीको एउटा निश्चित दीर्घकालीन स्रोत पनि बनाइदिन्छ। व्यक्तिको साथी सर्कलबाट पनि व्यक्तिलाई केही न केही सहयोग प्राप्त हुने स्थितिहरू बन्छ भने यस्तो व्यक्तिलाई छोटो सानोतिनो रोगहरू पनि जीवनमा लाग्ने स्थितिहरू बन्ने गर्दछ। अब यही शनि ग्रहले यदि चाहिँ दशम दृष्टिले द्वितीय भावलाई देख्छ, धन बाणीको लागि केही न केही, धनको लागि केही न केही श्रेष्ठ भए तापनि बाणीको लागि, खानपिनको लागि र परिवारको लागि अत्यन्त कष्टदायी स्थितिहरू पनि बन्ने गर्दछ।
परिवारमा समस्याको स्थितिहरू यस्तो व्यक्तिले जीवनमा चाहिँ भोग्नुपर्ने बन्ने गर्दछ। अब यदि यही शनि ग्रह चाहिँ छैटौँ भावमा गएर बसेको छ भने छैटौँ भावमा अशुभ ग्रहलाई विशेष त बलवान मान्ने गरिन्छ। दशमको मालिक छैटौँमा आएर बस्ने व्यक्तिले जबको क्षेत्रबाट जीवनमा उच्च सफलता प्राप्त गर्न सक्छ, तथापि व्यक्तिको जबमा अथवा प्रोफेसनमा अत्यन्त सङ्घर्ष एड गराइदिन्छ। व्यक्तिको आय आम्दानीको लागि पनि सङ्घर्ष गर्नुपर्ने स्थिति हुन्छ। व्यक्तिले रोगसँग लड्नुपर्ने स्थिति हुन्छ, शत्रुहरूसँग लड्नुपर्ने स्थिति हुन्छ भने कतिपय अवस्थामा मुद्दा मामलाको स्थिति पनि यस्तो व्यक्तिको जीवनमा आइपर्ने गर्दछ। छैटौँ भावमा बसेको शनिले जब अष्टम भावमा देख्छ, अष्टम भावमा पनि प्रब्लम नै दिन्छ यसले, अकस्मात परिवर्तनको स्थितिहरू, गुप्त अङ्गहरूमा प्रब्लमको स्थितिहरू दिन्छ भने व्यक्तिलाई चाहिँ ट्रान्सफर्मेसन पनि यसले गराइदिने स्थितिहरू बन्ने गर्दछ। अकस्मात चाहिँ नि लाभ अथवा अकस्मात हानि पनि शनिले गराइदिने गर्दछ। यो शनि ग्रहले जब सातौँ दृष्टिले द्वादश भावलाई देख्छ, द्वादश भावलाई पनि प्रब्लम बनाइदिन्छ। व्यक्तिलाई विदेशको भावमा, विदेशको क्षेत्रमा जानुपर्ने स्थितिहरू, निन्द्रामा डिस्टर्बेन्सको स्थितिहरू पनि यसले बनाइदिन्छ भने अनेक प्रकारको कलह क्लेश र यसले बेड प्लेजरमा पनि अत्यन्त डिस्टर्बेन्स गराइदिने, ध्यान मेडिटेसनमा पनि डिस्टर्ब गराइदिने स्थितिहरू बन्ने गर्दछ। यही शनि ग्रहले जब दशम दृष्टिले तृतीय भावलाई देख्छ, व्यक्तिलाई सङ्घर्ष पनि जीवनमा धेरै एड गराइदिने गर्दछ भने आफ्ना आफूभन्दा मुनिका भाइ बहिनीहरूसँगको सम्बन्धमा पनि केही न केही खराबी गराइदिने अथवा कष्ट दिने खालको स्थितिहरू बन्ने गर्दछ। अब यही शनि ग्रह यदि सप्तम भावमा गएर बस्दा कस्तो फल हुन्छ भने सप्तम भावमा उच्चको भएर बसेको शनि ग्रहले व्यक्तिलाई परिपक्व चाहिँ श्रीमती अथवा श्रीमान दिने स्थितिहरू बन्ने गर्दछ। यो शनि ग्रहले व्यक्तिलाई डेली वेजेसमा पनि अत्यन्त श्रेष्ठ फल दिन्छ भने पार्टनरसिपको कामबाट पनि व्यक्तिलाई सफलता दिने गर्दछ। करियरको लागि र लाभको लागि अत्यन्त श्रेष्ठ स्थिति मान्ने गरिन्छ। विवाह पश्चात यस्तो व्यक्तिले लाभ अथवा करियरमा अत्यन्त उन्नति प्रगति गर्ने स्थितिहरू बन्ने गर्दछ। यो शनि ग्रहले जब तेस्रो दृष्टिले भाग्य भावलाई देख्छ, भाग्यलाई केही न केही विलम्ब गराइदिने, केही न केही व्यक्ति प्र्याक्टिकल हुने स्थितिहरू बन्छ। आस्थामा केही न केही कमी गराइदिए पनि यस्तो व्यक्तिलाई विलम्बले भाग्यले साथ दिने स्थितिहरू बन्छ। पितासँगको सम्बन्ध र पिताको स्वास्थ्यमा केही न केही खराबी दिने अवस्था बन्ने गर्दछ। अब यो शनि ग्रहले जब चाहिँ लग्नमा दृष्टि दिन्छ, व्यक्तिलाई सानोतिनो रोगको कुराहरू, विलम्बको कुराहरू, आलस्यको कुराहरू पनि यसले गराइदिने स्थितिहरू बन्ने गर्दछ। स्वास्थ्यको दृष्टिकोणले अत्यन्त हामीले हानिकारक नै मान्नुपर्ने हुन्छ। अब यही शनि ग्रहले जब दशम दृष्टि चतुर्थ भावमा दिन्छ, माताको सुखमा कमी, जन्मस्थानमा व्यक्तिलाई चाहिँ समस्याको स्थितिहरू, मेन्टल पिसमा डिस्टर्बेन्सको स्थितिहरू पनि यस्तो अवस्थामा देखाइदिने गर्दछ। किनभने शनि नैसर्गिक रूपमा पनि एउटा पापी ग्रह हो र यो कुण्डलीमा लग्नेशको शत्रु भएको कारणले गर्दा पनि व्यक्तिले भौतिक कुराहरूको लागि, धन सम्पत्तिको लागि केही न केही लाभ दिए तापनि व्यक्तिलाई मेन्टल पिसमा यसले डिस्टर्ब गराइदिन्छ भने मातासँगको सम्बन्धमा पनि केही न केही हानिको स्थितिहरू, रोग बिरामको स्थितिहरू पनि बनाइदिने गर्दछ। अब यदि यही शनि ग्रह अष्टम भावमा गएर बसेको छ भने अष्टम भावमा दशमको मालिक आएर बस्नु चाहिँ करियरमा, जीवनमा अत्यन्त कष्टको स्थितिहरू, करियरको कारणले व्यक्तिको जीवनमा धेरै परिवर्तनको स्थितिहरू, कुनै रहस्यमय तरिकाले व्यक्तिले काम गर्ने स्थितिहरू बन्छ भने यस्तो व्यक्तिको आय आम्दानीको धनको लागि पनि विभिन्न समस्याहरू, खानपिनको लागि पनि अत्यन्त समस्याको स्थितिहरू, परिवारमा पनि केही न केही तनावको स्थितिहरू निरन्तर बनिरहने स्थिति बन्ने गर्दछ। व्यक्तिले कुनै न कुनै रिसर्चसँग सम्बन्धित काम गर्छ, ट्याक्सहरूसँग सम्बन्धित, इन्सुरेन्ससँग सम्बन्धित, गुप्त रहस्यसँग सम्बन्धित कुराहरू यदि व्यक्तिले गर्छ भने त्यस्तो क्षेत्रहरूबाट व्यक्तिलाई चाहिँ आय आम्दानी अथवा करियरमा चाहिँ सफलता प्राप्त गर्ने स्थिति बन्ने गर्दछ। यस्तो व्यक्तिको करियर चाहिँ अत्यन्त गुप्त र रहस्यमय खालको करियर चाहिँ रहने गर्दछ। करियरको कारणले जीवनमा उतार चढाव चाहिँ यस्तो व्यक्तिको आइरहने स्थिति बन्ने गर्दछ। यो शनि ग्रहले जब तेस्रो दृष्टिले दशमलाई देख्छ, दशम भावलाई पनि यसले चाहिँ नि केही न केही कष्टकर र केही न केही परेसानी, केही न केही ढिलो गराइदिने स्थितिहरू, विलम्ब गराइदिने स्थितिहरू पनि बन्ने गर्दछ। अब यो शनि ग्रहले जब द्वितीय भावमा दृष्टि दिन्छ, प्रब्लमकै सङ्केत दिन्छ भने यसले जब दशम दृष्टिले पञ्चम भावलाई दिन्छ, यस्तो अवस्थामा सन्तान त विलम्ब हुन्छ, कतिपय अवस्थामा व्यक्तिको सन्तान हुनको लागि धेरै कष्टको स्थितिहरू सामना गर्नुपर्ने हुन्छ। पेटसँग सम्बन्धित प्रब्लमको स्थितिहरू र व्यक्तिलाई चाहिँ प्रेम सम्बन्धमा धोकाको स्थितिहरू पनि निरन्तर रूपमा बन्ने गर्दछ। अब यही शनि ग्रहले यदि चाहिँ नवम भावमा गएर बस्दा कस्तो फल हुन्छ भने व्यक्तिलाई करियरको लागि नवम भावमा गएर बस्नु, करियरमा भाग्यले साथ दिने स्थिति त बन्छ, व्यक्तिलाई भाग्यको कारणले पनि लाभ हुने स्थितिहरू, व्यक्तिको सङ्गत चाहिँ कुनै श्रेष्ठ धार्मिक व्यक्तिहरूसँग पनि बन्न सक्छ, व्यक्ति अध्यात्मतिर पनि इच्छा रुचि राख्ने स्थितिहरू बने तापनि व्यक्तिले धर्मलाई पूर्णतया भावनात्मक हिसाबले श्रद्धाको कारणले मान्नुभन्दा व्यक्तिले प्र्याक्टिकल्ली एउटा चाहिँ अनुभवको माध्यमबाट यस्तो व्यक्ति धार्मिक हुने स्थितिहरू बन्ने गर्दछ भने व्यक्तिको कतै न कतै पितासँगको सम्बन्धहरू खराब गराइदिने स्थितिहरू र भाग्यले पनि व्यक्तिलाई चाहिँ केही विलम्बले साथ दिने स्थितिहरू पनि बनाइदिने गर्दछ। यही शनि ग्रहको तेस्रो दृष्टिले व्यक्तिको तृतीय भावलाई पनि प्रब्लमेटिक बनाउँछ, खराब बनाइदिन्छ। यस्तो अवस्थामा कम्युनिकेसन, व्यक्तिको चाहिँ यात्राहरूसँग सम्बन्धित समस्याहरू निरन्तर चाहिँ आइरहने हुन्छ भने जीवन सङ्घर्षपूर्ण बनाइदिने गर्दछ। अब यहाँनिर चाहिँ भाइ र बहिनीहरूको सम्बन्धमा पनि केही न केही खराबी नै गराइदिने गर्दछ शनि ग्रहले। र शनि ग्रहको जब चाहिँ नि दशम दृष्टिले जब छैटौँ भावलाई देख्छ व्यक्तिको रोग ऋण र शत्रुलाई यसले नष्ट गराइदिने गर्दछ। रोग ऋण र शत्रु दिन्छ पनि र यसले प्रतिस्पर्धाको कामबाट व्यक्तिलाई सफलता दिए तापनि व्यक्तिलाई जब शनिको दशा चल्छ तब रोग ऋण र शत्रुहरूसँग सम्बन्धित समस्याहरू पनि आइपर्ने गर्दछ। अब कुरा गरौँ यदि दशम भावमा आफ्नै ओन साइनको आफ्नै राशिको शनि ग्रह गएर बस्दा व्यक्तिलाई करियरमा सफलता प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ। कृषिसँग सम्बन्धित क्षेत्रहरूतिर अथवा विभिन्न चाहिँ फलामहरूसँग सम्बन्धित क्षेत्रहरूबाट अथवा एक्सपोर्ट इम्पोर्टसँग सम्बन्धित अत्यन्त ठुल्ठुलो चाहिँ गोदामहरूसँग सम्बन्धित क्षेत्रहरूबाट पनि व्यक्तिले जीवनमा श्रेष्ठ सफलता प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। शनि ग्रह आफ्नै राशिमा गएर बसेको कारणले गर्दा व्यक्तिलाई कर्म, मेहनत, अनुशासनसँग सम्बन्धित पनि अत्यन्त श्रेष्ठ प्रकारको फल चाहिँ दिने गर्दछ। व्यक्तिलाई करियरमा राम्रो स्ट्याटस चाहिँ यसले दिने गर्दछ। यदि शनि ग्रह चाहिँ अब यहीँ बसेको शनि तेस्रो दृष्टिले विदेशबाट पनि व्यक्तिलाई लाभको स्थितिहरू बन्ने गर्दछ। करियरको लागि यस्तो व्यक्ति विदेश जाने योग पनि बन्ने गर्दछ, किनभने जब सप्तम दृष्टिले चतुर्थ भावलाई देख्छ व्यक्तिलाई घरको सुख प्राप्त हुन कठिनाइ हुन्छ। माताको स्वास्थ्यमा प्रब्लमको स्थितिहरू बन्छ भने घर जग्गा जमिन जोड्नको लागि पनि व्यक्तिलाई केही न केही सङ्घर्षहरू गर्नुपर्ने अवस्था निश्चित रूपमा बन्ने गर्दछ। परिवारमा कलह क्लेश बनाइदिन्छ। कर्मको कारणले व्यक्तिको परिवारमा कलह क्लेशको स्थितिहरू बन्ने गर्दछ। यो शनिले जब दाम्पत्य जीवनमा चाहिँ नि दृष्टि दिन्छ, दाम्पत्य जीवनमा यसले चाहिँ नि केही न केही प्रोटेक्सनको स्थितिहरू अथवा दाम्पत्यलाई चाहिँ यसले श्रेष्ठ तरिकाले चलाइदिने स्थिति बन्ने गर्दछ। किनभने यो आफ्नै मित्रको र उच्च राशि हो, आफ्नै राशिमा बसेको शनि ग्रहले यहाँको फल चाहिँ शुभ दिने गर्दछ। दाम्पत्यमा केही न केही विलम्बको स्थिति भए तापनि परिपक्व खालको चाहिँ श्रीमान अथवा श्रीमती प्राप्त हुने खालको स्थितिहरू बन्ने गर्दछ। प्रशासनिक क्षेत्रहरूबाट यस्तो व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्ने योग पनि बन्ने गर्दछ। अब यही शनि ग्रह चाहिँ यदि एकादश भावमा गएर बसेको छ, व्यक्तिको इच्छा पूर्तिको लागि, सोसल सर्कलको लागि अत्यन्त परिपक्व खालको यस्तो व्यक्तिको साथी सङ्गी पनि सर्कल पनि बन्ने गर्दछ भने यस्तो व्यक्तिको इच्छा पूर्ति पनि हुने गर्दछ। व्यक्तिलाई आय आम्दानी पनि कुनै दीर्घकालीन रूपमा निरन्तर रूपमा आय आम्दानी हुने खालको कुनै न कुनै स्रोत यस्तो व्यक्तिलाई प्राप्त हुने खालको स्थिति पनि बन्ने गर्दछ। आफूभन्दा माथिका चाहिँ नि दादा दिदीहरूको सँगको सम्बन्धमा पनि अत्यन्त राम्रो खालको फल चाहिँ नि यसले प्रदान गर्ने योग चाहिँ बनाउने गर्दछ। यो शनिले जब तेस्रो दृष्टिले लग्नलाई देख्छ, लग्नलाई केही न केही स्वास्थ्यको दृष्टिकोणले हानि गर्ने स्थितिहरू बन्छ। किनभने स्वास्थ्यको लग्नको मालिक ग्रहसँगको सम्बन्ध नै शनि ग्रहको खराब भएको कारणले गर्दा स्वास्थ्यको दृष्टिकोणले शनि यो कुण्डलीमा खराब नै मान्ने गरिन्छ। सोही कारणले गर्दा केही न केही आलस्यहरू, केही न केही विलम्बको स्थितिहरू, हरेक कामहरू व्यक्तिको चाहिँ केही न केही टाइम लागेर मात्रै हुने खालको स्थितिहरू बन्छ भने व्यक्तित्व विकास गर्नको लागि पनि व्यक्तिलाई सङ्घर्ष गर्नुपर्ने अथवा शरीरमा केही न केही कष्टको स्थितिहरू पनि, चोटपटकको स्थितिहरू पनि शनिको दृष्टि लग्नमा पर्दाखेरि निरन्तर रूपमा देख्ने गरिन्छ। शनि ग्रहले पञ्चम भावमा दृष्टि राखेर सन्तानमा विलम्बको स्थितिहरू पनि निश्चित रूपमा बनाइदिन्छ भने प्रेम सम्बन्धमा हानि पनि गर्ने स्थितिहरू बन्ने गर्दछ। पढाइमा पनि केही न केही विलम्ब गराइदिने स्थितिहरू बन्ने गर्दछ। यो शनिको जब दशम दृष्टिले अष्टम भावलाई देख्छ, व्यक्तिलाई प्रब्लम चाहिँ शनिको दशामा अकस्मात परिवर्तनको स्थितिहरू, गुप्त रहस्यतिर व्यक्तिको रुचिको स्थितिहरू अथवा दुर्घटनाहरूको स्थितिहरू पनि बन्न सक्छ। यसको लागि पनि अत्यन्त सावधानी हुनुपर्ने स्थिति बन्ने गर्दछ। अब यदि चाहिँ शनि ग्रह द्वादश भावमा गएर बसेको छ, मीन राशिमा गएर बसेको छ भने व्यक्तिलाई विदेशमा गएर काम गर्नुपर्ने, एक्सपोर्ट इम्पोर्टको काम गर्नुपर्ने, व्यक्तिको व्ययको स्थितिहरू केही न केही बढाइदिने स्थितिहरू बन्छ भने कार्यस्थल पनि व्यक्तिको विशेष त चेन्जेबल हुने, चेन्ज भइरहने स्थितिहरू बन्छ। व्यक्तिको आय आम्दानी त हुन्छ तर व्यक्तिको खर्चमा अधिक हुने स्थितिहरू बन्ने गर्दछ। यस्तो व्यक्तिले इन्भेस्टमेन्ट गर्नुपर्ने स्थितिहरू बन्ने गर्दछ। व्यक्तिको निन्द्रामा, मेन्टल पिसमा डिस्टर्बेन्सको स्थितिहरू पनि बन्ने गर्दछ भने बेड प्लेजरको लागि पनि यो अत्यन्त हानिकारक मान्ने गरिन्छ। व्यक्तिले विदेशको क्षेत्रहरूबाट, एक्सपोर्ट इम्पोर्टको क्षेत्रहरूबाट काम गरेर श्रेष्ठ धनार्जन गर्न सक्ने स्थिति बन्ने गर्दछ। जब शनिको तेस्रो दृष्टिले द्वितीय भाव खानपिन र परिवारको लागि विशेष चाहिँ ध्यान दिनुपर्ने स्थितिहरू बन्ने गर्दछ।
यो शनि ग्रहले जब छैटौँ भावमा देख्छ व्यक्तिलाई रोग, ऋण र शत्रुसँग सम्बन्धित बाधा अथवा सङ्घर्ष पनि निरन्तर रूपमा भइरहने स्थितिहरू बन्ने गर्दछ भने जब शनि ग्रहको दशम दृष्टि नौँ भावमा देखेर व्यक्तिको भाग्यलाई केही न केही विलम्ब र व्यक्ति विदेशमा गएर आफूले काम गर्नुपर्ने स्थितिहरू पनि बन्ने गर्दछ। समादरणीय सज्जनहरू, आजको बसाइमा हामीले विशेष गरेर शनि ग्रह मेष लग्नको कुण्डलीमा कुन भावमा गएर बस्दा जातकलाई कस्तो प्रकारको फल दिन्छ भन्ने कुराहरू सटिक र सूक्ष्म ढङ्गले अध्ययन गर्यौँ। यदि हजुरलाई आजको जानकारी मन पर्यो भने पक्कै पनि भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्नुहोला। आगामी बसाइमा हामी शुक्र ग्रहसँग सम्बन्धित, आगामी बसाइमा हामी राहु ग्रहसँग सम्बन्धित अथवा केतु ग्रहसँग सम्बन्धित अत्यन्त महत्त्वपूर्ण जानकारी अध्ययन गर्ने बाचा गर्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, राधे राधे।